बालेनले रात दिन बिरामीको सेवा गर्ने डाक्टर नर्सको समस्या बुझ्न खटाए विशेषज्ञ टोली।
7 दिनभित्र कमसेकम हामीले 50% ल्यायौँ, बाँकी 50% हामी 7 दिनमा ल्याउँछौँ भन्न सक्नु पऱ्यो कि। केही पनि हामीले ल्याउन सकेनौँ, हामी यति दिनमा जान्छौँ भनेर भएन कि। हामीसँग क्रेडिटको प्रुफ आएन भने हामी फेरि ब्याकलगबाट जान्छौँ कि।
चाडबाड खर्च पाउनुभयो?
फेस्टिभल अलाउन्स अहिले दिएको छैन।
तपाईँको एक वर्ष पुरा भइसकेपछि एक ग्रेड अपग्रेड हुन्छ कि त्यो प्लस गरेर दिने गरेको छ?
छैन।
हप्तामा कति दिन काम हुन्छ हजुरहरूको अफिस?
ए 48 आवरबाट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ 6 डेज त गर्नुपर्ने छ, तर मोस्टली चाहिँ 12 आवर्स 4 दिनको गर्छौँ अरूहरू चाहिँ।
दर्शकवृन्द, बुधबार 81 श्रम मन्त्रालयको टोली पुरानो बानेश्वरमा रहेको फ्रन्टलाइन हस्पिटल पुग्यो। अस्पतालमा काम गर्ने डाक्टर नर्स लगायत कर्मचारीको गुनासो सुन्न र समाधान दिलाउन प्रधानमन्त्री बालेन्द्र शाहले खटाएको टोलीले अस्पताल प्रशासन मार्फत कुराकानीको थालनी गरे। प्रशासनको कुरा सुनिसकेपछि डाक्टर र नर्सको टोलीलाई बोलाएर कुराकानी सुरु गरे।
5वटा नाम मैले ऱ्यान्डमली टिक लगाइदिएको छु होइन, त्यो 5-6 जनालाई तपाईँहरूले बोलाइदिनु पऱ्यो।
अहिले
टाइममा स्यालेरी नपाउने होइन, अब नर्सेसहरूलाई अलिक च्यापेर काम गराउने।
तपाईँको कुरा बोल्न भएन, सुरुमा चाहिँ हामीले पाएको थियौँ 2 इयर्स चाहिँ होइन, अहिले लास्ट इयर चाहिँ पाएन।
अहिले छैन,
त्यही हो।
देशकै तपाईँको यो मेडिकल स्टाफहरूले सुन्छन् होइन, अब हजुरहरूले भनिरहेको कुरा जो साँच्चीकै यही हस्पिटलमा कार्यरत छ कि अब त बाहिर कस्तो देखिरहेको छ तपाईँहरूले यो कुरोहरू अहिलेलाई? अब लाइक तपाईँको ड्युटिज आवरकै अब हामीलाई कम्प्लेन आउँछ नि त।
अरू हस्पिटलहरूमा चाहिँ अब जस्तै क्लिनिकहरूमा कता कताखेरि चाहिँ यो गभर्मेन्ट स्केलको चाहिँ छैन इम्प्लिमेन्ट भएको भन्ने चाहिँ
होइन, हामीहरूलाई यस्तो गुनासोहरू आउँछन् कि तपाईँको
हजुर, फेसबुकहरूको त्यो पेजेसहरूमा चाहिँ आइरहेको
100 आवर्सभन्दा बेसी ड्युटी गरिराख्नु भएको रहेछ, यो कुरो कतिको सत्य रहेछ? यो कुरो
त्यो त अब थाहा नै भएन, अरूको त
आवर बेसी त हुन्छ तर ओभर टाइम आउँछ।
छैन, यहाँ फ्रन्ट लाइनमा चाहिँ छैन, यहाँ चाहिँ छैन। नर्सिङ पढ्दाखेरि हामीहरूको अलमोस्ट यताउति होल पढाइ खर्चसम्म ऊ हुँदाखेरि 15 ल्याक्स जस्तो क्रस हुन्छ होइन।
यहाँ तल एउटा साइन गरिदिनु सानो तपाईँले।
त्यो अनुसारको चाहिँ अझै नेपालमा चाहिँ अप्लाइड हुन चाहिँ सकेको छैन। त्यही भएर चाहिँ धेरै म्याक्सिमम् नर्सेसहरू चाहिँ विदेश गइरहनु भएको छ होइन। जति हुन्छ नि बाहिर विदेशमा चाहिँ त्यसको पेमेन्ट त्यति इज्जत पेमेन्ट त्यति चाहिँ नेपालमा चाहिँ अझै भित्र्याउन चाहिँ सकिएको छैन। अब त्यो हाम्रो हस्पिटलको साइडबाट त नहेरौँ होइन, यो हाम्रो गभर्मेन्ट साइडबाट चाहिँ अलिकति त्यो स्यालेरीहरू अझै बढी इन्क्रिमेन्ट गरिदिन पाए चाहिँ हाम्रो जति नर्सेसहरू चाहिँ बाहिर जानुभएको छ, अब्रोड जानुभएको छ, त्यो रेसियो चाहिँ अलिकति मिनिमाइज हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो।
पहिलाको भन्दा त अहिले सबै सेक्टरमै तलदेखि माथिसम्म लिडरसिप राम्रो भइसकेपछि त सबै चेन्ज हुन्छ नि।
हजुरकै हस्पिटलबाट यस्तो कम्प्लेन आयो भने स्टाफहरूबाट के गर्ने त्यसमा?
100 आवर्स त आउँदै आउँदैन सर, किन रोस्टर त हामीलाई पहिला आएको हुन्छ नि। हजुरको रोस्टर बिफोर ह्यान्ड हामीले 1 मन्थ अगाडि आउँछ, त्यो रोस्टर अनुसार चाहिँ स्टाफहरूले काम गर्नुहुन्छ नि त। रोस्टर त पहिला नै आउँछ बिफोर ह्यान्ड।
किनभने संस्थाले हिजो ठिक छ, हिजो कैफियत थियो, आज सुधार गऱ्यौँ त भन्न सक्नु पऱ्यो नि तपाईँले।
होइन, सुधार त गरेको हो नि सर। हेर्नु त तपाईँले सरले भन्नुभयो नि,
तपाईँले आज इम्प्रुभ गर्नुभयो, आज जति कैफियत छ नि त्यसबाट पनि त भोलिका दिनमा म 7 दिनमा यति त गरेँ भन्नु पऱ्यो नि।
त्यो त
त्यो हिसाबले तपाईँहरूले गर्नु पऱ्यो क्या।
ठिक छ, हामी गर्छौँ पोजिटिभ प्रोग्रेसिभ
पोजिटिभ हिसाबले तपाईँले भन्दैछौँ त। जसरी तपाईँको 361 कर्मचारी छन्, तपाईँले 361लाई नभ्याउनु होला, कतिपय डकुमेन्टेसनमा कतिपय कागज तपाईँसँग होला, कतिपय कर्मचारीले ल्याउनु पर्ने होला, कतिपय उसले ढिलो गर्ला। त्यसले गर्दाखेरि जतिको आउँछ त्यतिको हामीले यति क्रेडिट गऱ्यौँ, यति यति दिनभित्र जेठदेखि हामीले भुक्तानी गरेर त ल्याइदिनु न। किनभने एसएसएफ भयो भने धेरै जसो कम्प्लायन्स मिट हुन्छ क्या, कर्मचारी पनि सुरक्षित हुन्छ, संस्था पनि सुरक्षित हुन्छ क्या। अहिले
त्यो कुरा त मैले हजुरले 100% नै मानिसकेँ होइन, तर मेरो पनि छ नि क्वेरिजहरू, मैले भनेँ नि हजुरलाई हस्पिटल सेक्टरमा तपाईँको नर्सिङ एट्रिसन एकदम हाई छ, जुन मैले टाइम भ्यालु अफ मनी पनि भने हजुरलाई होइन। 2-3 महिना काम गरेर छोडेर जानेहरू स्टाफहरू पनि हुनुहुन्छ हामीसँग। अब त्यो उहाँहरूको लागि चाहिँ हामीलाई एन्सर, मैले जुन उहाँहरूले एन्सर खोज्नुहुन्छ नि छोड्दाखेरि चाहिँ मेरो 3 महिनाको पैसा एसएसएफसँग छ, त्यो के गर्ने? अब फेरि प्रायः त हजुरको फेरि विदेश गइसकेपछि त उहाँहरू फर्केर त आउनु हुँदैन होइन।
तपाईँहरूको जुन गुनासो सुन्ने व्यवस्था छ नि, त्यसबाट त कसैले जसरी मैले आफ्नो गुनासो गरेँ भने आफूलाई अप्ठ्यारो फिल भयो भने त गर्दैन, त्यस्तो अवस्थामा के गर्छ?
अब अप्ठ्यारो फिल भयो भने अब कुन कन्टेक्समा, कुन
जसरी सहज भएसम्म त इजिली भन्छन्, गाह्रै भएन। र मैले गुनासो गरेँ भने एक त अप्ठ्यारो परेछ, झन् अप्ठ्यारो पर्छ भन्ने फिल गऱ्यो भने त भन्नेवाला छैन।
होइन, त्यस्तो त हुँदैन सर। मैले हजुरलाई भनेँ नि हाम्रो म्याक्सिमम् ग्रिभेन्सेस आउने भनेको तपाईँको लङ लिभको लागि नै हो।
जो आजको मितिमा आबद्ध हुनुहुन्न नि, के कारणले तपाईँहरू आबद्ध हुनुभएको छैन त्यो सोधेँ हामीले। जसरी तपाईँले एसएसएफले दिएका सुविधा ठिक लागेन कि संस्थाले गर्नुपर्ने योगदान संस्थाले गरिदिएन, रिजन चाहिँ के हो?
संस्थाले गर्नुपर्ने योगदान चाहिँ अहिलेसम्म नगरेको भएर अब साउनदेखि चाहिँ गर्ने कुरा छ।
नगरेको ठिक छ, त्यो भोलिको छोडिदिनुहोस् क्या।
त्यही अहिले त त्यही नै होला सायद।
त्यही हो, संस्था नयाँ आउँदाखेरि चाहिँ त्यतिखेर यो सुविधा थिएन।
अहिले समस्या कहाँ देखिन्छ भने जसरी इन्टिटी फरक छ भने त्यो व्यक्तिसँग कि त्यो इन्टिटीसँग तपाईँको एमओयु चाहियो कि तपाईँले श्रमिक सरह न्यूनतम सेवा सुविधा दिया हुनु पऱ्यो क्या तपाईँ।
मैले बुझाउँदै हो, एमओयु चाहियो। त्यो सर्कुलर अस्ति हामीले पढेको थियौँ।
त्यसले गर्दाखेरि जसरी हाम्रो मन्त्रालयबाट परिपत्र थियो नि, त्यसैले हामीले जसरी तपाईँको रजिस्ट्रेसन के छ भन्ने हामीले त्यस कारणले सोधे हो क्या।
आएको थियो परिपत्र मैले
7 दिनभित्र कति भुक्तानी गर्न सकिन्छ?
7 दिनभित्रको टाइम दिनुभयो तपाईँले मलाई, अहिले कुन महिना हो
7 दिन। अब हामीले धेरै महिना पनि बोलेनौँ क्या, पछाडिदेखिको सबै लिएर आउनुहोस् भन्दाखेरि तपाईँहरूलाई नि गाह्रो हुन्छ, कमसेकम आजबाट त इम्प्रुभ भयो भन्ने हिसाबले आज चाहिँ हामीले जति साथीभाइलाई जसरी व्यवस्थापक पक्ष, श्रमिक पक्ष छुट्टा छुट्टै राखेर सबैलाई उहाँहरूका कुराहरू र कार्यान्वयनका कुराहरू सोध्छौँ र त्यस सम्बन्धमा संस्थाबाट मुख्यतः जानकारी भन्दा पनि प्रमाण तथ्य जुन कागजातहरू हुन्छन्, तलब सुविधाहरू भुक्तानी गरिएका हुन्छन्, त्यो तलब सुविधा भुक्तानी गरिएका कागजातहरूका आधारमा हामीले संस्था र श्रमिकहरूबाट आएका जुन गुनासाहरू हुन्छन् त्यो गुनासाहरू सम्बोधन हुने हिसाबले संस्थाबाट विवरण माग गरी त्यो विवरणलाई टेकेर अनुगमनकै क्रममा केही कैफियत देखिया छ, अहिले नै सुधार गरिहाल्नुपर्ने देखियो भने त्यसै हिसाबले हामी बोल्छौँ। होइन कागजात तथ्य र प्रमाण हेरेर त्यो तथ्य र प्रमाणकै आधारमा हामीले केही किटान गर्नुपर्ने देखियो भने त्यो प्रमाणहरू आइसके पश्चात सो बमोजिम हामीले उहाँहरूलाई निर्देशन चाहिँ दिन्छौँ।
जस्तो यो नियमित प्रक्रिया हो कि यो फ्रन्टलाइनमा आउनु भएको छ, यहाँबाट के गुनासोहरू अथवा त्यस्तो के आयो?
होइन, उहाँहरूको नियमित प्रक्रिया जसरी हामीसँग सेक्टर वाइज अहिले हस्पिटलहरूको के छ भने नियमित उहाँहरूको अलि अत्यावश्यक सेवा पर्यो।
ए।
तपाईँको अरू अफिसहरूमा तपाईँको 8 घन्टा दैनिक काम हुन्छ, तपाईँ 8 घन्टापछि म काम भोलि गर्छु भनेर जान पनि पाउनुहुन्छ। हस्पिटल सेक्टरमा त बिरामी उपचार गरिने हो, कहिलेकाहीँ कामका आधारमा पनि तपाईँलाई बिदा चाहिरहेको हुन्छ, संस्थाले हुँदैन भनिराखेको हुन्छ, तपाईँले गाह्रो परिरहन्छ म घर जान्छु भनिराख्नु भएको हुन्छ, औषधि उपचार कन्टिन्यू भइराखेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले नचाहँदा नचाहँदै पनि ओभरटाइमहरू गरिराख्नुपर्ने हुन्छ क्या। अनि ओभरटाइमहरू अधिक लाइयो भन्ने गुनासोहरू हस्पिटल सेक्टरहरूबाट आइराखेको कारणले त्यसै सन्दर्भमा के छ यहाँको अवस्था, कर्मचारीले नियमसम्मत काममा लाइएको छ कि छैन, सोही अनुरूप सेवा सुविधा पाएको छैन छ छैन सम्बन्धमा चाहिँ अनुगमन कुनै स्पेसिफिक उजुरी चाहिँ होइन।
कस्तो पाइयो त फ्रन्ट लाइनमा?
र उहाँहरूको सेवा सुविधा संस्थाबाट प्राप्त जानकारी र उहाँहरूबाट जुन हामीले स्यालेरी सिटहरू जुन अहिले पायौँ र त्यसै अनुरूप हामीले कर्मचारीहरूलाई सोद्धाखेरि मुख्यतः के बुझ्यो भने न्यूनतम पारिश्रमिक सबैको हकमा कार्यान्वयन रहेछ, तर जुन सबभन्दा मुख्य सुविधा सामाजिक सुरक्षा कोष भनिन्छ त्यो सामाजिक सुरक्षा कोषमा एकदम न्यून कर्मचारीलाई आबद्ध गरिएको देखियो। संस्थाको भनाइ अनुरूप कर्मचारीले पनि जुन 60 वर्षको जुन उमेर हद पश्चात मात्रै जुन हामीले योगदान गरेको सुविधा पाइन्छ भन्ने कुरा छ, त्यसका गुनासाका कारणले पनि कतिपय कर्मचारी जान नखोजेको भन्ने हिसाबले संस्थाले प्रस्तुत हुनुभयो र कर्मचारीहरूकोबाट बुझ्दाखेरि समग्रमा गइदिँदाखेरि राम्रै हुने हो भन्ने हिसाबले प्रस्तुत हुनुभयो। र एउटा उहाँहरू कर्मचारीहरूको पनि गुनासो के देखियो भने जुन सामाजिक सुरक्षा कोषमा हाम्रो योगदान रकम छ त्यो योगदान रकम हाम्रो सुविधा हो, हाम्रो रकम व्यवस्थापन गरेर सामाजिक सुरक्षा कोषले सुविधा दिने हो। त्यसले गर्दाखेरि त्यो रकम हामीले यदि झिक्न चाहेको अवस्थामा त्यो हामीले पाइदिँदाखेरि राम्रो हुने र यो विषय फेरि नीतिगत भइसकेपछि यसमा हामीले मन्त्रालयलाई समन्वय गरेर हामीले त्यसरी सहजीकरण गर्छौँ। र अहिले त हामीले उहाँहरूलाई उहाँहरूको सामाजिक सुरक्षा कोषको विवरण हेर्दाखेरि उहाँहरूको जुन न्यून आबद्धता देखियो त्यसमा चाहिँ हामीले उहाँहरूलाई एकदम छोटो अवधिमा अहिलेसम्म जति कर्मचारीहरू हुनुहुन्छ सबै कर्मचारीलाई आबद्ध गरी भुक्तानी गरी रकम दाखिला गरी त्यो दाखिला गरिएको प्रमाण पेश गर्नुहोस् भनेर निर्देशन दिएका छौँ।